नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारी, फ्लोर सिटको एनालाइसिस, विभिन्न सेक्टर, सबै सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँ हामीसँग गाइडेन्स ग्रुपमा जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर अथवा नपठाइकन फेसबुकको इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी रहेको छ। हामीले सर्भिसको बारेमा तपाईँलाई त्यहाँ म्यासेज गर्नुभयो भने जानकारी गर्छौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ। यो चाहिँ हाम्रो फेसबुक आइडी मैले तपाईँलाई सो गरेँ। यो चाहिँ यति मैले जानकारी गरिसकेपछि अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा बजारमा 13.53 अङ्कको गिरावट भएको छ। 0.52% बजार घटेको देखिन्छ। 85वटा कम्पनीको मूल्य आज बढेको छ भने 153वटा कम्पनीको मूल्य आज घट्यो र 6वटा कम्पनीको मूल्य चाहिँ आज परिवर्तन भएन। यसरी परिवर्तन नहुने कम्पनीको सङ्ख्या बढ्दै जान्छ भने मान्नुहोस् बजार चाँडै फर्किनेछ। किनभने एउटा घटेर एउटा लेभलमा आइसकेपछि अनचेन्ज अथवा इन्डिसिसिभ टाइपका क्यान्डलहरू बन्छन्, इन्डिसिसिभ तरिकाले कारोबार देखिन्छ भने फर्किने सम्भावना बढी हुन्छ। टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एसएमबी, बिएचपिएल, न्यादी, एसएमएचएल र पिपिएल सर्किट लागेका छन् सबैमा। त्यसै गरी एमएलबिएसमा 7% बढोत्तरी देखियो, जिसिआइएल 7%ले बढेको छ, सिकेएचएल 6% र बिएचएल 5%, युएलबिएसएल पनि 5.71%ले बढेको छ। यी गेनर्सहरू हुन्। अरू कम्पनी पनि हेर्छौँ भने आज गेनर्समा 5-7%ले बढ्ने आरएफपिएल फेरि पनि 5%ले, बिएचडिसी 5%ले, सोना 4%ले, एससिएससी 4%, केडिएल 4%, एनएसडिएल 3%, एसएमएच 3% होइन, युएसएचइसी 3%, इएनएल 3%ले बढेका छन्। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने एसएपिडिबिएलमा 6%को गिरावट छ, एमकेएससी 6%ले घट्यो, जिबिबिएल 4%ले घट्यो भने एनएबिबिसी र एसएलबिएसएल पनि 4% भन्दा बढीले घटेका छन्। एनएफएस 3%, एफएमडिबिएल 3, त्यसै गरी सिन्धु 3% र भिएलबिएस अनि एलयुकेमा पनि 3% भन्दा बढीको गिरावट भएको छ। टर्नओभरको आधारमा आरएफपिएल, जेएफएल, पिपिएल, एनएफएस र बिइडिसीमा टप टर्नओभर देखिन्छ। टप भोल्युम हुने कम्पनीमा आरएफपिएल, अपर, प्रभु, पिपिएल र अपीमा देखियो। ट्रान्जेक्सनको आधारमा जिसिआइएल, पिपिएल, एचआरएल, एनएफएस र जेएफएल चाहिँ अग्रपङ्क्तिमा छन्। आज 4 अर्ब 51 करोडभन्दा बेसीको टर्नओभर भएको छ। टोटल ट्रान्जेक्सनमा 57,863वटा टोटल ट्रान्जेक्सन भइरहँदा 319वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भएको छ। त्यसै गरी इन्डेक्समा तपाईँ हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा गिरावट नै जारी रहेको छ। सब इन्डेक्समा आज हाइड्रो पावर हरियो भएको छ, म्यानुफ्याक्चर हरियो भएको छ, बाँकी सबै सब इन्डेक्समा आज पनि रातो नै पोतिएको तपाईँले देख्न सक्नुहुन्छ। अब सेक्टर वाइज आज कम घट्ने अथवा बढ्नेबाट सुरु गर्छौँ भने आज म्यानुफ्याक्चर अलिकति फर्किएको छ र विथ भोल्युम इन्क्रिज भएको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोजिङ दिएको छ। मैले तपाईँलाई पछिल्लो समय भिडियो मार्फत अपडेट गराउँदै आएको थिएँ। यदि तपाईँ हामीले जोखिम लिन मिल्छ भने म्यानुफ्याक्चरमा राम्रो सपोर्टमा आइसकेको कारणले अकुमुलेसन गर्दै जान सक्छौँ भन्ने कुरा गरेको थिएँ। आज जिसिआइएलमा राम्रो बढोत्तरी छ, सोना 4% र सर्वोत्तम पनि 2%ले बढेको छ। यो सेक्टरमा अब हामी चाहिँ यो बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि आएको कारणले अब बिस्तारै हामी बाईतिर लाग्ने हो कि भन्ने लाग्छ है। अब अकुमुलेसन भन्दा भन्दै अब बिस्तारै अलिकति आरएसआईले लगभग 49 भन्दा माथिको लाइनमा जान्छ आरएसआई भोलिका दिनबाट भने हामी यसमा एकदम पोजिटिभ हुन सक्छौँ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोजिङ दिनु चाहिँ आफैमा सकारात्मक र क्यान्डल पोजिटिभ छ। मुख्य कुरा आज बनेको क्यान्डलको मिड भागभन्दा माथि नै भोलि सस्टेन हुनु पर्यो है, भोलि सस्टेन हुनु पर्यो। जस अब किता केही जोखिम लिएर जोड्न सुरु गर्दा हुन्छ म्यानुफ्याक्चरमा जस्तो चाहिँ मलाई लाग्छ। प्राविधिक रूपमा पनि केही पोजिटिभ हुने सङ्केत देखिएको छ। दोस्रो आज केही ग्रिन भएको सेक्टर छ हाइड्रो पावर। हाइड्रो पावरको आज आरएसआई 43को लेभलमा छ। यसमा चाहिँ अलिकति इन्डिसिस टाइपको क्यान्डल बनेको छ होइन। नयाँ इन्ट्रीको लागि हामीले यो लेभललाई कुर्नु बढी राम्रो हुन्छ है।
3455 भन्दा माथि विथ भोल्युमको क्लोजिङ दिन्छ भने मात्रै हाइड्रोमा जाँदा राम्रो हुन्छ कि भन्ने लाग्छ। आज भोल्युमसहित नै बन्ने प्रयास छ, यसले कन्टिन्युटी पाउनु पऱ्यो। आज लो क्यापहरू अलिकति बढी चलेका छन्, मिड क्यापहरूसम्म चल्यो भने चाहिँ अलिक बेटर हुन्थ्यो। लो क्यापहरू प्रायः जसो लो क्यापहरूमै आज राम्रो बढोत्तरी देखिएको छ है त हाइड्रो पावरमा। त्यसै गरी होटलको कुरा गर्दाखेरि होटलमा पनि सपोर्ट रेन्जमा होटल आइपुगेको छ, केही जोखिम लिन चाहिँ सक्छौँ स्टप लस राखेर। यो लेभलमा 6303 को लेभल धेरै नै राम्रो सपोर्टको लेभल हो। योभन्दा अगाडि एकपटक योभन्दा अगाडि यहीँबाट फर्किएको थियो, फेरि पनि त्यही लेभलमा आइपुगेको छ। एकाध कम्पनी जो स्टप लस राखेर तपाईँ जान मिल्छ होटल सेक्टरमा, एग्रेसिभ बाईको लागि भने टाइम भएको छैन, कन्फर्मेसन कुर्दा राम्रो हुन्छ। मार्केट एज अ होल नै फर्किने कन्फर्मेसन आयो भने बल्ल हामी एग्रेसिभ बाईको लागि जान सक्छौँ। यो लेभललाई है तपाईँले ख्याल गर्नुपर्ने 3454 को लेभलभन्दा माथि विथ भोल्युम क्लोज हुन थाल्छ भने हामी अलिक एग्रेसिभ पनि बाई गर्न सक्छौँ। र यो बिचमा तपाईँले बाई गर्नुहुन्छ भने 3379को लेभललाई भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस राख्नुपर्ने हुन्छ है त। सरी, माफ गर्नुहोला, हाइड्रोको भनेछु मैले। होटलको कुरा गर्दाखेरि सपोर्टको नजिक आइपुगेको छ र यो सपोर्टमा हामी केही जोखिम लिन सक्छौँ है। यदि यो सपोर्टलाई ब्रेकडाउन दिन्छ भने चाहिँ त्यो लेभलमै हामी स्टप लस पनि राख्न सकिन्छ। यति भने मैले। इन्डिभिजुअल स्टकमा आज केडिएलले केही राम्रो पर्फर्मेन्स गरेको छ, यसमा तपाईँ भोलिको दिनमा पनि जान मिल्छ, तर तपाईँले यो लेभललाई लगभग 1137को लेभलमा स्टप लस राख्नुपर्ने हुन्छ। यसमा चाहिँ प्रायः अलिकति झुक्याइरहेको छ होटल, एक दिन बढ्ने त्यसपछि स्वाट्टै घट्ने गरेको छ होइन। त्यस कारण बढिसकेको भन्दा पनि सपोर्टमा आएको कम्पनी हेर्ने कि भन्ने सुझाव चाहिँ मेरो हो। जस्तो सिटी बढेको छैन, सपोर्टभन्दा तल चाहिँ छ है, यो सपोर्टको नजिक आउँछ, 790तिर आउँछ भने चाहिँ मजाले बाई गर्न सक्छौँ, हामीले रिस्क लिन सक्छौँ भन्ने लाग्छ यो सिटी होटलमा। अनि वा यो लेभल 880लाई ब्रेकआउट दिन्छ भने है। ओएचएल टिआरएचहरू सबै सपोर्टको नजिक आउँदै गरेका छन्। 873मा ओएचएलको पनि सपोर्ट छ। टिआरएचको कुरा गर्नुहुन्छ भने 1008को लेभलमा छ है। ती सपोर्टमा यदि सकारात्मक रियाक्सन आउँछ भने कन्फर्मेसन कुरेर मात्रै यो ट्रेडिङ स्टकमा इन्ट्री गर्नुपर्छ भन्ने लाग्छ। होटल अलिकति ओभर भ्यालुड छ, त्यसकारण एग्रेसिभ बाई चाहिँ कन्फर्मेसन कुरेर गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। अब इन्भेस्ट गर्नेहरूमा एकुमुलेसन गर्ने हो, ट्रेड गर्नेहरूमा चाहिँ कन्फर्मेसन कुरेर क्विक इन्ट्री गर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो। अदर्समा अझै गिरावटले निरन्तरता पाइरहेको छ। आरएसआई भने ओभरसोल्ड जोनतिर आइपुगेको छ, त्यति धेरै नघट्ला भन्ने अपेक्षा हामी राख्न सक्छौँ आरएसआईको आधारमा। घट्ने ठाउँ कहाँ छ त भन्दा 1849को लेभल बढीमा आउँछ, त्यो लेभलमा कित्ताहरू जोड्नतर्फ लाग्दा हुन्छ। अदर्समा पनि धेरै तल जाने ठाउँ देखिएन। म्युचुअल फन्डको कुरा गर्दा गिरावटले निरन्तरता पाइरहेछ, 20को लेभलसम्म आउँछ भन्ने कुरा छ हाम्रो। हेरौँ, त्यहाँसम्म नआउँदासम्म त्यति आत्तिनु परेन बाईको लागि। माइक्रो फाइनान्स राम्रो सपोर्ट एरियामा छ, आरएसआई पनि ओभरसोल्ड जोनको नजिक आइपुगेको छ, त्यसकारण माइक्रोले धेरै ठुलो करेक्सन दिँदैन भन्ने चाहिँ लाग्छ मलाई है। अब सपोर्ट यो सपोर्टमा रेस्पेक्ट गरेन भने पनि अर्को सपोर्ट धेरै तल नभएको कारणले हामीले चाहिँ यही लेभलबाट माइक्रो फाइनान्सका केही कम्पनीहरूलाई चाहिँ फन्डामेन्टल स्ट्रङलाई चाहिँ बिस्तारै अकुमुलेसन गर्न सुरु गर्दा हुन्छ। ट्रेडिङको लागि इन्डिभिजुअल स्टकहरू छुट्टै हेर्नुपर्ने हुन्छ। इन्डिभिजुअल स्टकमा सेटअप हेरेर तपाईँले स्ट्राटेजी लिन सक्नुहुन्छ है। आज केही कम्पनीमा सर्किट लाग्यो, एसएमईमा सर्किट छ, एमएलबिएस 7%ले बढेको छ होइन। लो क्यापहरू नै चलेका छन् यो सेक्टरमा पनि। युएलबिएसएल उपकार पनि 3720को लेभलमा पुगेको छ, डब्लुएनएलबी 2%ले बढ्यो। जस सप्लाई कम भएका कम्पनीमै चाम देखिएको छ। आज सर्वाधिक घटेको छ स्वरोजगार लघुवित्त, एफएमडिबिएल 3%ले घटेको छ होइन। जस धेरै घटेर सपोर्टमा आएका कम्पनीतर्फ पनि ध्यान दिनु पर्यो र राम्रो फन्डामेन्टल भएका अहिले धेरै कम्पनीहरू यस्ता छन् जो अन्डर भ्यालुड देखिएका छन्, त्यसमा पनि हामी अब एभरेजिङ गर्नुतर्फ माइक्रो फाइनेन्समा जानु मिल्छ भन्ने लाग्छ है। अब धेरै घट्ने ठाउँ नभएर यति भने मैले। लाइफ इन्सुरेन्स त मैले भनिरहेको छु, राम्रो सपोर्ट एरियामा छ, बिस्तारै अकुमुलेसन गर्न मिल्ने लेभलमा देखिएको छ। आज आइएमए लाइफ ग्रिन भएको छ सामान्यतया, अरूमा चाहिँ आज धेरै घट्नेमा पिएमएलआई 500को लाइनमा आइपुगेको छ सपोर्टमा, एलआइसिएन दोस्रोमा परेको छ, एनएलआइसिएल, त्यसै गरी आरएनएलआई लगायतका कम्पनीमा गिरावटले निरन्तरता पाइरहेको छ र सपोर्ट एरियामा आयो भने आरएनएलआई पनि 480मा राम्रो सपोर्ट छ। यी लेभलहरूमा आउँदाखेरि तपाईँले कित्ता जोड्न सक्नुहुन्छ भन्ने लाग्छ है। स्टक हेरेर यसमा पनि बाइको स्टाइल लिन सक्नुहुन्छ। मैले ब्याङ्कको र अनि लाइफ र नन लाइफको त डिटेल भिडियो बनाइदिएको छु। हजुरले चाहिँ फुर्सदमा यो दुईटा भिडियो हेर्नुभयो भने तपाईँको लागि एकदमै सहयोगी हुन्छ यो दुईवटा भिडियो हेर्नु भने कुन चाहिँ कम्पनीको कहाँनिर सपोर्ट छ क्लियर हुन्छ है। यति चाहिँ अनुरोध पनि गरेँ तपाईँलाई सजिलो होला भनेर लाइफ र नन लाइफको सन्दर्भमा। ब्याङ्किङ सेक्टरको पनि मैले डिटेल भिडियो बनाएको छु। सपोर्ट यहाँनिर इन्भर्टेड ह्यामर टाइपको क्यान्डलहरू फर्मेसन भएको छ, घट्न मानिरहेको छैन, आरएसआई ओभरसोल्ड जोनमा छ, सानो भए पनि रिभर्सल दिनुपर्ने हो ब्याङ्किङ सेक्टरले। एग्रेसिभ बाईको लागि तपाईँले यो लेभललाई ब्रेकआउट हुन दिनुहोस् है। कतिको लेभल भन्दा यो 1408को लेभल र अहिले चाहिँ बिस्तारै अकुमुलेसन गर्न सक्नुहुन्छ। एग्रेसिभ बाईको लागि यो सेक्टर पनि तयार भएको छैन, तल डाउनफल भइरहेको छ, कन्टिन्यू दिइरहँदासम्म हामी एग्रेसिभ बाई नगरेको राम्रो। यो लेभलमा चाहिँ हामी अलि किताहरू मजाले एकोमुलेसन गर्न सक्छौँ है। यो लेभलमा टच गर्छ भने त गजब हुन्छ ब्याङ्किङ सेक्टरमा। इन्भेस्टमेन्टको कुरा गर्दा आज इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ होइन, सपोर्ट रेन्जमा आइपुगेको छ, 96.68 को लेभलसम्म आउन सक्छ भन्ने कुरा थियो, आइपुगेको छ। आरएसआई ओभरसोल्ड जोनमा गएको कारणले अब धेरै घट्दैन कि भन्ने आश गर्न सकिन्छ टेक्निकली हेर्दाखेरि। अब यहाँबाट रिभर्स हुनुपर्ने एउटा सानो भए पनि अनि बल्ल घट्ला, घट्यो भने पनि। त्यस कारणले आज सिआइटीमा अलिकति प्रेसर देखियो होइन, लाभांश कम घोषणा गरेपछि यसमा ठुलो फल आयो, त्यस कारणले पनि यो सेक्टरलाई एकदमै दबावमा राखेको छ। तर यो क्रम त्यति धेरै दिन नचल्ला, एक दुई दिन घट्ला सिआइटी घट्यो भने पनि, त्यसपछि फेरि सिआइटीसँगै सेक्टर फर्किन्छ भन्ने अनुमान गर्न सक्छौँ। एग्रेसिभ बाईको लागि अब नजानुहोस्, सिआइटी पनि घटुन्जेलसम्म वेट गर्नुहोस्, कहाँसम्म घट्छ होइन, 1800 लाइनमा आयो भने फेरि स्टप लस गर्नुपर्ने हुन्छ, त्यस कारणले घटुन्जेल चाहिँ वेट नै गरौँ। स्पष्ट रिभर्सलको सङ्केत आउँदा मात्रै यो सेक्टरमा चाहिँ वेट एन्ड सी गर्दा राम्रो देखियो है। त्यसै गरी इन्भेस्टमेन्ट पछि हामी ट्रेडमा जान्छौँ। ट्रेडिङ सेक्टरमा बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर आउन खोजिरहेको छ, नजाउँ भनिरहेको छु पछिल्लो समय, अझै पनि मैले नजानु नै बेटर ठानिरहेको छु। फाइनेन्स अब राम्रो सपोर्टलाई भत्कायो, अर्को सपोर्ट भत्किएर अब त्योभन्दा तलको सपोर्टतिर आउन खोजिरहेछ। अब आरएसआई ओभरसोल्ड जोनको नियरमा 31 को लेभलमा आइपुगेको छ, त्यति धेरै घट्दैन कि भन्ने आकलन हो हाम्रो अब है। अब स्पष्ट बाई सिग्नल आएपछि जान चाहनुहुन्छ भने तपाईँले यो लेभललाई क्रस हुन दिनुहोस् है। एकपटक जान खोज्यो, दुई दिन ग्रिन क्यान्डल बने पनि क्रस गर्न सकेन, फेरि यो सपोर्ट यो रेसिस्टेन्स 3170को लेभललाई ब्रेक आउट हुन दिनुहोस् विथ भोल्युम अनि जाने, होइन भने सपोर्ट एरियाहरूमा हेर्ने हो। सबैभन्दा नजिकको पहिलो सपोर्ट मैले यो लेभलमा देखिरहेको छु 2999को लेभलमा, त्यसपछि अलिकति तल नै छ सपोर्ट है। त्यसपछि 2652देखि लिएर 2757को लेभललाई हामीले अर्को सपोर्टको लेभल मान्न सक्छौँ। त्यसकारण यसमा पनि स्पष्ट फर्किने सङ्केत आउन दिनुहोस्। वा आरएसआईले एकचोटि ओभरसोल्ड जोनमा आइसकेको कारणले केही स्टक केही थोरै कितामा जोखिम लिन सक्नुहुन्छ। तर जोखिमको सन्दर्भमा मैले केसँग जोडिरहेको छु भने यता मसान्तर सेलिङ प्रेसर आउला केही दिन होइन, त्यो असर अलिकति लम्बिन सक्छ। जस्तो आज हाम्रो 9 गते भयो होइन, आज 9 गते भने मैले 9 गते चाहिँ होइन क्यारे, एनिवे जे होस् यो महिनाको अन्तिमसम्ममा केही सेलिङ आउन सक्छ। कति गतेसम्म भन्दा 25 गतेसम्म है। क्यालेन्डर हेरौँ एकचोटि कहिलेसम्म सेलिङ आउन सक्छ भन्ने सन्दर्भमा हाम्रो पात्रो एकचोटि हेर्नै पर्ने भयो है। सेलिङको सन्दर्भको कुरा गर्दाखेरि हामी सचेत हुन जरुरी छ। अब यो गिरावटलाई चाहिँ अब अकुमुलेसन गर्नेहरूको लागि त आज 7 गते, मैले 9 भने पुसको 7 गते भएको छ। पुसको सेलिङ आउने त अझ 15 पछि प्राय आएको हाम्रो इतिहास छ होइन। फेरि यता डिसेम्बरसम्म चाहिँ सेलिङ आउने र जनवरी र फेब्रुअरीमा चाहिँ राम्रो बाउन्स ब्याक भएको हिस्ट्री छ र अहिले त्यो म्याचिङ पनि हुँदै गइरहेको छ। यो पुसको सेलिङ यता चाहिँ तपाईँको डिसेम्बरको सेलिङ होइन, डिसेम्बरमा चाहिँ यही पुसको कारणले पुस मसान्तरको भनौँ न सेटलमेन्टको कारणले अलिकति तल आउने, त्यसपछि जनवरी र फेब्रुअरी महिनामा चाहिँ राम्रो बाउन्स ब्याक हुने अथवा राम्रो मोमेन्टम जाने सम्भावना चाहिँ प्राविधिक हिसाबले अथवा फन्डामेन्टलले पनि त्यो सपोर्ट गरेको देखिएको छ। त्यसकारण यो गिरावटलाई चाहिँ अब सबै स्टकहरू रेगुलर पक्कै गर्दैनन्, त्यस कारणले राम्रो सपोर्टमा आएका स्टकहरूमा जोखिम चाहिँ लिन मिल्छ है बिस्तारै। विकास ब्याङ्कको सन्दर्भमा एकदमै गिरावटले निरन्तरता पाइरहेको छ, आरएसआई अझै माथिको लेभलमा छ, अझै घट्ने सम्भावना बढी छ। त्यसकारण विकास ब्याङ्कमा भने एक दुई दिन अझै पनि वेट गरौँ। नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले कन्फर्मेसन कुर्ने हो भने यो लेभल है 5504को लेभलभन्दा माथि विथ भोल्युमको क्लोजिङ कुर्नुपर्ने हुन्छ, होइन भने 5140को लेभलसम्म आउने सम्भावना प्रबल बनेको छ। आज पनि 2%ले अथवा धेरै पर्सेन्टले घट्यो। यसमा ठुलो गिरावट भएको छ, पछि फर्किँदाखेरि पनि यसमा तेजी गतिले फर्किने सम्भावना रहन्छ। त्यस कारण गिरावट आउँदाखेरि सपोर्टको नजिक आउँदा विशेष वाचमा राख्न मिल्छ। अहिले चाहिँ अझै पनि सेटिङ त्यति राम्रो देखिएन। भनेपछि अहिले आजको दिनलाई मात्रै हेर्दाखेरि कुन सेक्टरमा हामी जोखिम लिन सक्छौँ भन्दा एउटा म्यानुफ्याक्चर देखिएको छ, केही मुभ आउँछ कि जस्तो होइन। अर्को चाहिँ हाइड्रो पावरमा पनि कम्पनी सेलेक्सन गर्न सकियो भने र यो लेभलले हाइड्रो यो लेभल छ जुन तपाईँको 3382को लेभललाई चाहिँ हाइड्रोले ब्रेकडाउन दिन्छ भने चाहिँ निस्किनुपर्छ फेरि है। त्यसपछि अरू चाहिँ अब फाइनेन्समा पनि धेरै ठुलो करेक्सन गएको छ। फाइनेन्समा पनि फर्कियो भने तेजी गतिमा फर्किन सक्छ, सप्लाई कम भएको सेक्टर हो। यही सेक्टरहरूमा एकदम पार्सियली मात्रै ट्रेडको लागि हामी हेर्न सक्छौँ। त्यसपछि अब आजको फ्लोर सिट पनि हेरौँ एकपटक होइन। फ्लोर सिटमा के देखिएको छ? आज अलिकति यात्राबाट आएको कारणले भिडियो अलिक डिस्टर्बिङ टाइपको बन्यो, यसको लागि सरी भन्छु। मैले अलिक सिस्टमेटिक तरिकाले दिन सकिएन कि जस्तो फिल भएको छ मलाई। आजको बाइसेलको अवस्था हेर्दाखेरि टप 10 ब्रोकरबाट आज डिसेम्बर 22 तारिक 58बाट बाई भोल्युम नै बढी देखिन्छ। यसले बजारको 9.98% हिस्सा ओगटेको छ। त्यसै गरी 62बाट पनि बाई भोल्युम बढी छ। त्यसै गरी अर्को बाई भोल्युम बढी 42बाट छ। त्यसपछि अर्को चाहिँ तपाईँको 57बाट छ। भनेपछि आज चारवटाबाट मात्रै बाई भोल्युम भनेपछि समग्रमा चाहिँ बाई सेलको अवस्था हेर्दा बाईभन्दा सेलिङ अलिकति बढी हो कि जस्तो देखिएको छ है आजको दिनमा पनि। अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने आज 62 नम्बरबाट अकुमुलेसनबाट सुरु गरौँ। आरएफपिएल, सर्वोत्तम, एसएलबिएसएल, युएलबिएसएल, एस, त्यसपछि पिपिएल, एमएचएल, सिकेएचएल, आरएचपिएल, बिएफसी, एनएमबी है। 65बाट SMHL, RFPL, CIT, MHCL, HRL, SWBBL, Sikles, त्यसै गरी सानिमा, युएमआरएस र एचएचएल। त्यसै गरी अर्को छ 58बाट आरएफपिएल, त्यसै गरी MKHL, Sona, Shivam, NRN, JFL, LSL, Tamor, NFS र जिसिआइएल। त्यसै गरी अर्को छ 41बाट JFL, GCIL, NTC, NFS, Upper, SMJC, Sahas, CKHL, NIMB र एचडिएल। त्यसै गरी 34बाट RFPL, Standard Chartered Bank, CIT, NMB, sorry SMB, MKHL, Upper, MKHC, UNLB, GCIL, SBI। त्यसै गरी 45बाट SHPC, UNLBP, LBSL, NLIC, Abhiyan, CHDC, GFCL, BFC, SMFBS, Dordi। त्यसै गरी 49बाट SMFBS, SBI, CLI, JFL, SHPC, Sahas, Sikles, Sahas, SKBBL, NFS, HDL, नबिलको चाहिँ देखिएको छ। त्यसै गरी 42बाट NICSCI, FMDBL, NIMB, NFS, Nabil, PPL, GCIL, HDL, HDHPC र जिबिबिएल। त्यसै गरी 38बाट एसएमएफबिएस, युएलबिएसएल, साहस, जेएफएल, एनएफएस, अपी, एनआइएमबी, केआरबिएल, न्यादी र सिआइटी। त्यसै गरी 57बाट JFL, Dordi, NFS, GRDBL, BDC, USHEC, BFC, Sarvottam, PPL र एनएचपिसी। डिस्ट्रिब्युसनको अवस्था छ 62बाट RFPL, ULBSL, MKHC, SLBSL, SMHL, PPL, Makar, IHL र सिओआरबिएल। त्यसै गरी 34बाट RFPL, अपी, Sahas, GCIL, HDL, RHPL, BHPL, PPL, Sarvottam र जेएफएल। त्यसै गरी 41बाट NFS, JFL, KDL, GBIME, CIT, PPL, LBBL, BFC, HBL र साहस। त्यसै गरी 49बाट SMFBS, NLIC, MEN, SHPC, GCIL, SHP, SHEL, MBL, HHL, UMHL र एनटिसी। त्यसै गरी 45बाट स्ट्यान्डर्ड चार्टर ब्याङ्क, सर्वोत्तम, RFPL, BFC, GCIL, PPL, CIT, SMFBS, HRL र डोल्टी। त्यसै गरी 58बाट PPL, NIFRA, BDC, NRN, SMHL, BGWT, ULBSL, BSPL, AKGCL र जिएचएल। त्यसै 17बाट SMB, BDC, ULHC, SPHL, RLFL, MHCL, RHGCL, BHDC, RBCL र एचडिएल। त्यसै 38बाट SMFBS, SLBSL, JFL, HHL, NABBC, BDC, JBBL, HPC, PPCL र शिवम। त्यसै गरी 42बाट NRN, AKPL, NFS, HRL, न्यादी, PPL, ULBSL, MFIL, प्रभु र जिसिआइएल। अनि त्यसपछि अन्तिममा छ 57, जसबाट पिपिएल, एनआइएमबी, सिआइटी, एनएफएस, त्यसै गरी साइन, एचआइडिसिएल, जिसिआइएल, जेएफएल, बिडिसी र जिएफसिएलको डिस्ट्रिब्युसन बढी देखियो है त।
यो चाहिँ बाई सेलको अवस्था र अकुमुलेसन डिस्ट्रिब्युसन। त्यसै अर्को एउटा न्युज पनि रहेको छ, अर्थतन्त्र चलायमान हुने सङ्केत, निर्यात चाहिँ 16.5%ले बढ्यो भनेर नेपाली पैसाले लेखेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा निर्यात व्यापार सुधार देखिएको छ। गत वर्षको यस अवधिको तुलनामा चालु आवको मङ्सिरसम्ममा नेपालबाट हुने निर्यात 16.5%ले बढेको छ। गत कार्तिकसम्ममा निर्यात 4.16%ले बढेको थियो। भन्सार विभागले आज सार्वजनिक गरेको मङ्सिर मसान्तसम्म अर्थात् 5 महिनाको विवरण अनुसार पछिल्लो 2 महिना लगातार निर्यात व्यापारमा सुधार आएको हो। विभागका अनुसार चालु आवको 5 महिनाको अवधिमा नेपालबाट 73 अर्ब 65 करोड 97 लाख रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। गत वर्षको 5 महिनाको अवधिमा 63 अर्ब 20 करोड 74 लाख रुपियाँ बराबरको निर्यात 16.54%ले बढेको हो। गत कार्तिकसम्म नेपालबाट 52 अर्ब 67 करोड 7 लाख बराबरको वस्तु निर्यात भएको थियो। पछिल्लो एक महिना अर्थात् मङ्सिर महिनामा मात्रै 20 अर्ब 98 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। यसबाट पछिल्लो महिनामा अर्थतन्त्र सुधार उन्मुख रहेको सङ्केत गर्छ। विभागका अनुसार चालु आर्थिक वर्षको 5 महिनासम्ममा मुलुकले 6 खर्ब 61 अर्ब 48 करोड 85 लाख रुपियाँ बराबरको वस्तु आयात गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 6 खर्ब 42 अर्ब 20 करोड 89 लाख रुपियाँ बराबरको वस्तु आयात भएको थियो। गत आबको यस अवधिको तुलनामा चालु मङ्सिर महिनासम्म कुल आयात 3%ले बढेको हो। गत कार्तिकसम्म आयात 0.17%ले बढेको थियो। चालु आर्थिक वर्षको 5 महिनासम्ममा नेपालको व्यापार घाटा 5 खर्ब 87 अर्ब 82 करोड 88 लाख रुपियाँ बराबर रहेको छ। गत वर्षको यस अवधिको तुलनामा व्यापार घाटा 1.52%ले बढेको हो। गत वर्षको सोही अवधिमा 5 खर्ब 97 अर्ब 15 लाख रुपियाँ बराबरको व्यापार घाटा भएको थियो। 5 महिनाको अवधिमा नेपालको वैदेशिक व्यापार 7 खर्ब 35 अर्ब 14 करोड 83 लाख रुपियाँ बराबरको छ। गत वर्षको यही अवधिमा 7 खर्ब 5 अर्ब 41 करोड 63 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको थियो। वैदेशिक व्यापार 4.21%ले बढेको हो। वैदेशिक व्यापार बढेसँगै व्यापार घाटा पनि बढेको छ। वैदेशिक व्यापारमा निर्यातको हिस्सा 10.2% तथा आयातको 89.98% रहेको छ। यो डाटाले चाहिँ अर्थतन्त्र चलायमान हुने सङ्केत चाहिँ व्यक्त गरेको छ अथवा देखाएको छ। यसले ढिलो चाँडो बजारमा सकारात्मक असर पार्छ नै है। अब अन्तिममा हामी बजारको निष्कर्षतर्फ लागौँ है त। आज चाहिँ हाम्रो अपडेट अलिकति डिस्टर्बेन्स रह्यो, यसको लागि चाहिँ मैले सरी भन्छु है। तैपनि सकेसम्म अपडेट गराउँ भनेर आएको, अलिक यात्रा र हतारमा थिएँ म। बजारले 2683मा क्लोजिङ दिएको छ है। क्यान्डलहरूले चाहिँ अब रिभर्सलको सङ्केत दिइरहेका छन् र एउटा हामीले बुझ्नुपर्ने यो चाहिँ फन्डामेन्टल सरी यो चाहिँ टेक्निकल पक्ष भयो। अर्को पक्ष चाहिँ के छ त भन्दा अब पौष मसान्तरको सेलिङ प्रेसरको सन्दर्भ पनि छ होइन। प्रायः जसो 15 गते 15 देखि 20 को बिचमा धेरै जसो सेलिङ आएको मैले फिल गरेको छु होइन। अनि टाइम को स्टडी गर्दाखेरि विगतका इतिहासहरू हेर्दाखेरि चाहिँ जनवरी र फेब्रुअरी महिनामा चाहिँ मार्केटले राम्रो रिभर्सल दिएको छ र त्यो भनेर जनवरी र फेब्रुअरीमा दिन्छ भनेर अहिले हामीले चाहिँ किनिहाल्ने, तत्काल किनिहाल्ने चाहिँ होइन। तर अब हामी यदि बजारले यो लेभल भनौँ न, बजार त्यति धेरै तीव्र गतिमा घट्न पनि मानेको छैन र गिरावटमा भोल्युम पनि कम छ भने त्यति धेरै ठुलो करेक्सन पनि जाँदैन कि भन्ने चाहिँ आकलन हो मेरो। र अर्को एउटा आरएसआईको लेभल छ, आरएसआई पनि अब ओभरसोल्ड जोनको नियरमा आइपुगेको छ, 34.56 को लेभलमा आएको छ। जब जब यो लेभलमा आरएसआई आएको छ मार्केटमा सानोतिनो भए पनि रिभर्स भएको मैले चाहिँ देखेको छु है। एकपटक यहाँनिर अलिक तल आएको थियो, नत्र भने हरेक पटक आरएसआई यो लेभलमा आइसकेपछि तपाईँले हेर्नुहुन्छ रिभर्स भएको छ। यो लेभलमा हेर्नुहोस् रिभर्स भएको छ, यो लेभलमा पनि योभन्दा अगाडि प्रत्येकचोटि लगभग लगभग आरएसआई यो लेभलमा आउँदाखेरि मार्केटमा रिभर्सल आएको छ। त्यस कारणले पनि बजारमा त्यति ठुलो करेक्सन अब जाँदैन कि भन्ने आकलन मेरो हो। अब यो भनेर जाँदै जाँदैन भन्ने ठोकुवा चाहिँ होइन, प्राविधिक हिसाबले देखिएको सन्दर्भ यो चाहिँ हो है। अनि जब हामीले यो सर्ट टर्मको लागि ट्रेन्ड लाइन ब्रेकडाउन भएको सन्दर्भ जोडेका थियौँ, त्यसपछि केही करेक्सनको सम्भाव्यताको कुरा थियो लगातार होइन, 50% क्यास म्यानेजमेन्टको सन्दर्भ पनि गरेका थियौँ। अब चाहिँ बिस्तारै त्यो पैसालाई चाहिँ इजेक्ट गर्न सुरु गर्ने कि इन्ट्राडे लो बेसिसमा भन्ने चाहिँ लाग्छ। एग्रेसिभ बाईको लागि चाहिँ कन्फर्मेसन कुर्ने होइन, एकदम ट्रेडर हो टोटल्ली हामी कन्फर्मेसन कुरेर मात्रै जान्छु भन्नुहुन्छ भने चाहिँ वेट एन्ड सी नै हो। अझै पनि हल्का तपाईँ चाहिँ ट्रेड प्लस इन्भेस्ट गर्नुहुन्छ भने इन्भेस्ट गर्ने कम्पनीहरू अथवा इभन मिड टर्मसम्म ट्रेड गर्ने स्टकहरूमा चाहिँ बिस्तारै पैसा इजेक्ट गर्ने बेलामा हामी आइपुगेका छौँ कि भन्ने मलाई लाग्छ।
2583को लेभल, अब हामी 2550तिर पनि एउटा सामान्य सपोर्ट छ। अलिक एकदमै स्ट्रङ सपोर्टको कुरा गर्नुहुन्छ भने 2442को लेभलमा छ। अब यहाँसम्म पनि नआउला भन्न त सकिँदैन, तर पनि पछिल्लो समय अलिकति भनौँ न यहाँ डोजी बन्यो, त्यसपछि इन्भर्टेड ह्यामर बन्यो। पछिल्लो समय जुन तरिकाका क्यान्डलहरू बनिरहेका छन् त्यति तीव्र गतिमा घट्दैन कि भन्ने सङ्केत पनि दिइरहेका छन्। त्यस कारणले नयाँ बाई नगरे पनि अब प्यानिक भएर सेल गर्ने समय भने सकिएको हो कि भन्ने मेरो निष्कर्ष छ है। प्यानिक सेलिङको समय चाहिँ सकियो भन्ने लाग्छ र त्यो भनिरहँदा कतिपय कम्पनीहरू माथि हुनसक्छ है, सबै कम्पनीमा एउटै चाहिँ कुरा लागु हुँदैन, तर भनौँ न पहिल्यै धेरै घटेको छ, अझै प्यानिक हुने चाहिँ समय लगभग सकियो भन्ने लाग्छ। यही नै निष्कर्ष हो है त। एग्रेसिभ बाईको लागि अथवा कन्फर्मेसनको लागि वेट गर्ने अनि प्यानिक सेलिङ चाहिँ अब बन्द गर्दा हुन्छ। एग्रेसिभ बाईको लागि कन्फर्मेसन कुर्दा राम्रो हुन्छ भने अकुमुलेसन गर्ने मिड र लङ टर्मको लागि स्टकहरू हो भने चाहिँ बिस्तारै अकुमुलेसनमा जान चाहिँ मिल्ने समयमा हामी आइपुग्यौँ भन्ने लाग्छ। मैले यो चाहिँ अलिकति आज आरएसआई बेसिसमा बोलिरहेको छु। आरएसआई ओभरसोल्ड जोनमा आइसकेपछि प्राय कम घटेको र प्रायः जसो रिभर्सल भएको कारणले चाहिँ यति बोलेको छु है त। यो सबै बोल्नुको पछाडि कुनै न कुनै प्राविधिक कारणहरू छ। अब यो कुराहरू तपाईँ फलो गर्ने नगर्ने यसमा तपाईँ स्वतन्त्र हुनुहुन्छ, किनभने मार्केट आफैमा एउटा जोखिमको क्षेत्र हो। यहाँ गरेको लगानी चाहिँ जहिले पनि जोखिममा रहन्छ, डुब्न पनि सक्छ भन्ने कुरा चाहिँ तपाईँले मनन गर्नुपर्ने हुन्छ। र यति अपडेट छोडेँ आजलाई। भोलिको लागि कुनै जिज्ञासा भए लेखिदिनु होला, कुनै सुझाव भए लेखिदिनु होला र भिडियोलाई एउटा लाइक गरिदिनु होला भन्दै ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।